जोख्ने बिलो।
ठुलो बिलो त्यो फलमासु ठुलो जोखेर लाउने।
अनि गरेर 60 रुपियाँमा त्यहाँ काटेर 15 बिलो खाली बस्न, 15 बिलो ढाउनुमा गएर 2 रुपियाँको दर त दसैँमा 2 रुपियाँ दर मासु गराएपछि अन्त फेरि यहाँ ल मासु भएन, मासु थोरै भयो, भैँसी अलिक दुब्लो दुब्लो पनि थियो, मासु पनि दुब्लो राम्रो पनि भएन, उ पनि भएन। भन्दा भन्दा त्यही बेलामा फेरि त्यो दामदरेको बाले हलो जोत्ने दामदरे साहुको भैँसी ठुलो वीर भैँसी ब्याएछ, क्या पेटबाट उचाल्न नसक्ने पारा। अनि उसले फेरि सम्झेर पठायो दामदरेले, ल यहाँ भैँसी ब्यायो, राँगो लान आउन्
हल्ला राम्रो दिन्थ्यो नि, हल्ला बोलाउँथे।
कान्छा भनेर, कान्छा भनेको दाइ भने दाइ भन्थ्यो क्या। अन्त फेरि यहाँ राँगो बोक्ने बाल नसक्ने त्यहाँनिर माललाई र पण्डितलाई लगाएर गएर फेरि 10 रुपियाँमा त्यो राँगो ल्यायो। त्यो राँगो 10 रुपियाँमा ल्याएर यहाँ 5 घरले पल्लो चौको, हामी 3 घर पल्लो चौको, अनि एउटा बाटर कान्छा रोटीवाला मासु खाएको
अलि यता बस्नु त तपाईँ, यहाँ मुढो लिएर अलि यता क्या, यता यहाँ छेउ हो त्यहाँ।
बाटर कान्छाले त्यो 3 मोहर अचरो भाग लाउँदा 3 मोहर परेको तिनलाई त्यो मासु पैसा तिर्न नसकेर यहाँ एउटा बन्चरो, ल मासु पैसा तपाईँले हाल्नुहोस् दाजु, बन्चरो तपाईँले खेलाउनुहोस् भनेर बालाई एउटा बन्चरो दियो, 3 मोहर तिर्न नसकेर।
गफ जोरा यहाँ दसैँ चदसैँ बुढाहरूले अब पहिला खाएको गफ गरे छन्। गाइज सुन, ओ मेरो बाले चाहिँ त्यो कुर्सीमाथि बसेर भाषण दिनुभयो।
कसले बन्चरो दिएको?
त्यस्तो जमाना के अरे
कसले बा बन्चर दिएको? कसको बन्चरो ठुटेको?
फुटेको होइन, उनीहरूले चिर सकिनँ भनेर दिएको, मैले सकिनँ यो बन्चरो लानुहोस् पैसा हाल्नुहोस् भन्नु।
ए मासु खाना खाएर
तिर्न नसकेर
15 रुपियाँको भैँसी काटेर त्यही नि मासु खान नसकेर फेरि बन्चर तिरेको।
त्यो के होइन, त्यो बन्चरो अर्कैले हुनु हो।
भुटुवा खाने चलन थिएन त्यति बेला।
थिएन।
60 रुपियाँमा भैँसी काटे, त्यहाँ त 60 सय भयो होला, अहिले 60,000 है। अहिले त 60,000बाट
हाम्रो जेठबाले फेरि कहाँबाट गयो बाँसको टाटा 7 बिसामा भैँसी दसैँमा 7 बिसामा लिए बा जेठबा को यहाँले जम्मैले महँगो भयो यो नखाने
60,000 त नर्मल भयो अहिले। 20 त्यहाँ 60 कि कति हो र?
7 बिसा भनेपछि 140का।
भन्यो
140
भन्दा भन्दा अब नखाए अब ल्यायो भन्नु
यो के हाल्न माया यो
पर्दैन है त्यो सकियो अब।
यो अब त्यो गएको त्यो निकाल्यो हुन्छ मैले भाइमा लतारेर।
आफ्नो भाइलाई करै भयो, अरूले अब नखाए बिहार्ने भने पछि त्यो भैँसी यहीँ काटे। काटेपछि म उ बेला डरुवालले बनाउनु नदिए, डढाली साडी बगल तिनीहरूले भैँसी भने तिनीहरू जम्मै वहाँ खाली मल्न जाने र यहाँ आएर मासु हेर्ने अनि फेरि खाली मल्न जाने, उहाँ हेर्ने फेरि यहाँ आएर बिलो उठाउने जाने।
दरवाली
त्यस्तो गरेर साथी छ।
कता मोटो छ कता बढी मासु देखिन्छ भन्ने।
अब त्यो आफ्नो भाइ बगलमा छैन भने त अब रोजी बिसाउनु भइहाल्यो त होइन, जहाँबाट खायो नि उनीहरूको उसको।
त्यति बेला त डोकै बोकेर जान्थ्यो होला त अनि मासु ल्याउनु
डोकै हो नि, डोकै बोक्ने हो नि,
होइन?
डोकै बोकेर जाने हो नि।
छ कति रे 15 रुपियाँ भैँसी काटेपछि त अब
60 रुपियाँमा,
60 रुपियाँ
यी यहाँ कहाँ 15 रुपियाँ काटेको भन्थ्यो, ए 60 रुपियाँ।
हामीले
60 रुपियाँमा काटेर 15 बिलो उँधो 15 बिलो उँधो, 2-2 रुपियाँको बिलो का।
60मा काटेर उनीहरू 1500 उनीहरू 1500 उनीहरू।
ए अहिले 2-2 हजार चाहिँ, पहिला 2 रुपियाँ र अहिले 2000 एउटै भयो।
त्यो पहिलाको 2 रुपियाँ अहिले त 2000। अब
2000 पहिला 2 रुपियाँ बिलो लाउने, अहिले 2000 पुग्यो।
कति
भनेपछि पहिला 2 रुपियाँको बिलो र अहिले 2000को बिलो बराबरी हुन्छ हुन्न?
कामै हुने नै, काम आड्डा नि हुन्न र।
यो डोकै आउने आधी डोको त आउँथ्यो उ बेला कहाँ त्यसो अब मासु अब भैँसी
हाम्रो सानोको ठुलो सुवाजे छोरो,
अब यस्तो भयो नि त, अब पैसा पो बढ्यो, भैँसी त उत्रा उत्रै होला, अझ सानो होला, अनि कहाँ त त्यो अब
भैँसी त उनी उनी नै छ
त्यो सानोको छोरो सुवाजे छोरो हिममा त्यहाँ चुले चापुटो थियो, त्यहीँमा के गरेर बानले हानेर त्यहाँ मऱ्यो।
मासु त पर्ने कुरै भएन।
अनि पछि उतापट्टि लगाएर उतै बुल्टुङ उता भनिन्छ,
हाम्रो बाजे पाला एउटा मरमा आउँथ्यो अरे भैँसी।
आउने होला,
त्यो झाँक्री थान उब्री काटेर बिलो लाएर 3 मरको दर,
हाम्रो बाको पालोमा एउटा मरमा आउँथ्यो,
त्यो 5-5 जना डालाको आधी डालो थियो 3 मरको मासु।
आउँथ्यो होला।
सुगाको मासु ल्याउनु।
त्यस्तो खाइन्थ्यो आजकल अब।
भैँसी त आजकल पहिलाको भन्दा अझ साना हुन खोज्लान्,
अनि
पैसै बढ्यो भने भैँसी त कहाँ बढ्यो त।
हामी सानो भएर के होला, त्यति बेला त भैँसी ठुल्ठुलो देखिन्थ्यो क्या, लामो लामो सिङ गरेको डन्डोरो भैँसी है।
पहिलाभन्दा सानो भन्दा बाजे अहिलेको भैँसी त पहिला ठुल्ठुलो हुन्थ्यो भैँसीहरू।
अहिले लोकल कुखुरै हेरौँ न माटो, लोकल माउ यत्रो देखिन्छ, भाले नि यत्रो देखिन्छ।
त्यही हो क्या।
पहिला त गल्थल गल्थल गरी यत्रो यत्रो हुन्थ्यो त कुखुरा, लोकल कुखुरा।
त्यो बेला वन फुलेको घाँस खाएको वन फुले भैँसी हुन्थे।
अहिले मान्छेले पऱ्यो डिमान्ड पऱ्यो, सबै कुरो बाख्रा पाल्ने चलन भयो,
पहिला त वन भैँसी जत्रो हुन्थ्यो नि,
तर के हो भने मान्छेले
सबै कुरा।
त्यो लोकल चल्ला पनि क्वाप क्वापका हुन्थ्यो क्या पहिला, त्यो
ठुलो त केही पनि निगो मान्दैन।
हुन्थे हुन्थे।
निकाल्ने बित्तिकै आजभोलि यता हुन्छ।
पहिलाको नि त्यो गोरु पनि भयो,
यो राइट छ।
गोरु नहेर्ने नि नाम के हो भने नि उठ्ने मान्छे। अहिले ठुलो गोरु पाल्नै मान्दैन मान्छेले, यत्रै गोरु पाल्ने। अब भैँसी यत्रै पाल्ने, सबै सानो सानो खोज्छ मान्छेले। त्यो बेला वन चरेको भए आरा वन चरेको भैँसी भयङ्कर हुन्थ्यो करे।
मान्छे सानो खोज्छन् होइन,
ठुलो ठुलो माल खोजे मोल्ने ठुलै पर्ने भयो, सानो मालको मोल्ने सानै हुने भयो। अहिले जमाना
सबै सानो हुन्थ्यो।
लौ जानु पऱ्यो, लौ।
बस्नु बाबा, खाना खाएर जाने हो नि?
मैले खाना लाग्यो।
होइन किन खान्न खाने, बस्नु क्या, अब खाना खाएर जाने।
अह मैले अघि पछि यो आज सङ्क्रान्ति हो भन्नु भन्दिनँ मैले।
म त्यही भएर हुन जान्न।
ए नै बाहिरै बसेर खाने नि,
बाहिर उही घर गएर भित्रै बसेर खान्छु।
बाहिर पनि खाइन्न, भित्र पनि खाइन्न। त्यो सुवाले
कहिले मेसो पर्दैन खाने। अब
खाने पर्छ खाने।
त्यही पहिला ट्याक्कै लेख्ने, तल माथि कति घर हुन्छन् अनि त्यही हिसाबले ट्याक्कै गरे भने। कहिले काट्ने हो त? आज खाने होइन?
3 गते होला नि।
आज 1 गते खाने हो त?
1 गते, अब भोलि 2 गते, पर्सि 3 गते काट्ने होला।
आज कुखुरा सुखुरा होला नि गरे।
4 गते दसैँ हो।
4 गते 5 गते
4 गते हो।
4 गते हो।
4 गते दसैँ
म त त्यो बाटो भएर त्यही काटेर खाने, झोल्पी ला ला भने काटेर खाने।
अब उनीहरू मैले खाने मान्छे अब उनीहरू भन्छु, अब म अब अटल गर यता त्यता लेख्ने उठ्ने, अब यता उ गर।
बाजे
उमो त धेरै भएन गरे अब खाने मान्छे, अब मान्छे त आउँदै हेर्नुभयो काटेपछि अब खाला नि ल।
बिक्छ मासु।
म त बाजेर म त अनि
तिम्रो कुल्ला खान्छन् न
यहाँ भयो
ए पल्से भन्ने तिनजना।
कसले खान्छ मासु?
यो कति चार घर आगी भयो करे,
कसले खाने हो र मान्छेले खाने होला गरे?
हजुर
लुप्पा कति हुन्छ न अब।
के बाजे?
ए मासु अनि चार घर आगी भयो। अब देवीलाल लाभ बनाउन हाल्नु नखाने कुरो भएन। देवीलाल घर दुई घर खान्छ, तिन घर, मन्त्री खान्छ चार घर।
हाम्रै घर नि भर हुन्न पो, हाम्रै घर नि भर हुन्न क्या। केराटीहरूले कहिले खाइदिन्न, खाए त्यो बालेर आमाले हो।
हो।
काइँलाले खान्न, अनि काइँला बुढीले खाने कुरो भएन, दुइटैले खान्नन्। अनि बहिनीहरू आयो भने बहिनीहरूले नि खान्नन्, दुइटै बहिनीहरूले नि खान्नन्, त्यो बाआमाले हो खाने।
नखाएर हो।
खाए
सुहानाकाले खान्नन्।
यता अप्सराले अनि कान्छी बहिनीले खाने क्या मासु, कुखुराको भए खान्छन्, अरू खान्नन्, बाख्राको नि खान्नन्।
ए
किन हो खै पहिला खान्थ्यो।
एकछिन बस्नु क्या मामा, ऊ अर्को ऊ नि आउँदैछन् यहाँ, मेन सभापति त उहाँदेखि।
त्यो सभापति मुख धुनु नहुने धोबत्ती गर्ने भयो त्यो सभापति आयो भने त दिन जान्छ फेरि। उहाँ त
यहाँ ल्याइदिए त सबैले खान्थे नभन्नु नि,
यहीँ बनाए नि हुन्छ क्या, नभए
बोकेर ल्याइदिने भने त सबैले खान्छन् फेरि मासु।
यहीँ थेचे हुन्छ।
अरे यहीँ थिएछौँ क्या, यहीँ
हुन्छ हुन्छ हुन्छ, म उनीहरू भन्छु।
पोल पाल पार्ने अब हाम्रो उसले उठ्ने भए
म बनाइदिन्छु क्या, स्याट पारेर पानी तताएर ऊ खुल्कानी दामी हुन्छ क्या।
ल ल हुन्छ
खुल्काउने नभए भुरभुरे छ, नभएपछि यो त्यहाँ घसेटा छ, त्यसले चुरचुर चुरचुर चुर पारेर सत्त बनाएर
पोल्नु पर्छ है, पोल्नु पर्छ।
हुन्छ, उयो म उनीहरू अरू मान्छेलाई म
खानु होला।
हौ
भन्छु।
अब नहुने र आएर
के बेला।